नेहरू बालासन चिया बगानमा गत 21 मईमा बाहिरबाट आएकी श्रद्धा बमजन नर्दिकिता परियारलाई वार्ड नम्बर 13मा बनाइएको क्वारेन्टाइनमा राखिएको थियो भने हिजो तिनीहरूले 14 दिनको क्वारेन्टाइन अवधि समाप्त गरे पश्चात आज बालकृष्ण समाज ग्राम कल्याण समिति बाबु गाउँका प्रतिनिधिहरूको उपस्थितिमा क्वारेन्टाइनबाट मुक्त गरिएको छ। उक्त क्वारेन्टाइन समाप्त गरेर निकाल्ने कार्यक्रममा टुङ सन्त मेरी जिटिए सर्वेलेन्सको कोअर्डिनेटर एवं नोडल अफिसर सुवर्ण खाती, डिटिडिपिएलयु सभापति राजीव त्रिखत्री, 24/33 बुथ सचिव दिनेश छेत्री, दिपेन तामाङ, सुमन प्रधान, धीरज त्रिखत्री, बगान स्वास्थ्य विभागबाट उषा छेत्री, आइसिडिएस कर्मचारी रञ्जना बमजन आदि उपस्थित रहेका थिए।
र विशेष है, यो दुईजना नानीहरू आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने हेतुले उनीहरू नेगेटिभ थिए र पनि यहाँ आएर उनीहरू 14 दिनको होम क्वारेन्टाइन गरेर आज उनीहरू यो क्वारेन्टाइनबाट निस्किएर आफ्नो घर फर्किरहेको छ। र उहाँहरूलाई स्वागत जनाउँदै र सम्पूर्ण प्रतिनिधिहरू जस्तो हाम्रो हेल्थको उषा भाउजू र रञ्जन बमजन आइसिडिएसबाट र समाजको प्रतिनिधिहरू सबैले उहाँहरूलाई आफू पनि बचाउँ र समाजलाई पनि बचाउँ भन्ने हेतुले जुन चाहिँ यो महामारीले जस्तो तहस नहस बनाएको समयमा, यो कष्टमय समयमा उहाँहरूले आफूले आफूलाई बचाएर र समाजलाई पनि बचाउँ भन्ने हेतुले जुन चाहिँ राम्रो काम गरे, उदाहरणीय काम गरे, त्यसको लागि यो नानीहरूलाई भगवान्ले आशीर्वाद दियोस्।
विशेष गरी आज यो जुन प्रकारको एउटा वैश्विक कोरोना भाइरसको जुन प्रकारको एउटा महामारीमा आज समस्त देश नै एउटा चपेटामा परेको छ। अनि यसले आज हाम्रो भारत राष्ट्रलाई पनि छोडेको छैन। अनि यसै सिलसिलामा आज जुन प्रकारले यो एउटा मान्छेहरूमा यो कोरोना भाइरसको जुन एउटा त्रास उत्पन्न भएको छ र त्यही कुराहरूलाई लिएर आज म्याक्सिमम् जति पनि हाम्रो मान्छेहरू जो क्षेत्रीय प्रवासीहरू जो बाहिरबाट आएर बस्दैछन्, उनीहरूलाई कुनै कोरोना भाइरसको कुनै सङ्क्रमण छ कि भन्ने एउटा आशंकामा उहाँहरूलाई क्वारेन्टिनमा राखिरहेको छ। अनि त्यहीको सिलसिलामा गत जुन 21 मेको दिन हाम्रो यो जुन दुई बहिनीहरूलाई यहाँनिर समाजको कतिवटा है, जति पनि प्रतिनिधिगणहरूले उहाँहरूको बलबुतामा उहाँहरूले एउटा आफ्नो एउटा सक्दो प्रयास लगाएर उहाँहरूलाई क्वारेन्टिनमा राखेको थियो। अनि उहाँहरूलाई एउटा दैनिक रूपमा जाँच गरेर स्वास्थ्यकर्मीहरूको माध्यमद्वारा जाँच गर्दा पनि अहिले 14 दिन कम्प्लिट भएर आज 15 दिन लाग्दाखेरि पनि उहाँहरूमा कुनै त्यस्तो भाइरसको सङ्क्रमण नदेख्दाखेरि आज यो भाइरसबाट उहाँहरूले एउटा हासिल गरेको जस्तै उहाँहरूले एउटा छुटकारा पाउनु भएको छ र यसको निम्ति बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि साथै यहाँको स्थानीय जति पनि हाम्रो समाजका प्रतिनिधिगण जसले उहाँहरूलाई यसरी क्वारेन्टिनमा राख्नको निम्ति गाउँ समाजलाई यो भाइरसदेखि अछुत राख्नको लागि है, भाइरसमा सङ्क्रमण पर्नदेखि जोगाउनको लागि जुन प्रकारले गाउँ समाजले कतिवटा प्रबन्धहरू गरिदिनु भयो, त्यसको निम्ति पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यहाँको जो स्वास्थ्यकर्मीहरू जति पनि हेल्थका हाम्रो स्थानीय बगानका जो कर्मी अनि लगायत जति पनि हाम्रो स्वास्थ्यकर्मीहरू आइसिडिएस, आशाकर्मी, आशाका अनि एएनएम, जिएनएम जो पनि हुनुहुन्छ, उहाँहरूले पनि दैनिकी रूपमा आएर उहाँहरूलाई चेक गर्नुभयो। उहाँहरूलाई के अरे कतिवटा दबाईको कुराहरूलाई उहाँहरूले प्रेसक्राइब गर्नुभयो। यसको निम्ति उहाँहरूको एउटा लगनशीलता, उहाँहरूको कामको निम्ति पनि धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो श्रद्धेय अनित थापा, जिटिए चेयरम्यान अनित थापाज्यूलाई, जसले आफ्नो कतिवटा योगदानहरू दिएर आज हाम्रो पहाडलाई यो भाइरसदेखि मुक्त गराउनको लागि, यो भाइरसदेखि अलग राख्नको लागि जुन प्रकारले उहाँले काम गरिरहनु भएको छ, त्यही काम अनुरूप भाइ बहिनीहरूलाई अस्ति आउँदाखेरि पनि गाडीहरू प्रबन्ध गरेर, खाद्य सामग्रीहरू प्रबन्ध गरेर, हरेक स्वास्थ्यमा चाहिने आवश्यक कुराहरू प्रबन्ध गरेर उहाँहरूले सहयोग गरिदिनु भयो। यसको निम्ति अनित थापा लगायत खरसाङ महकुमा महासचिव अनुज थापाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।